स्पेस अपडेटका साथमा।
पूर्वी नवलपरासीको गैँडाकोटमा अविरल वर्षाका कारण आएको बाढीले 35 जना विस्थापित। गैँडाकोट 4 का 9 घरमा बाढी पसेपछि प्रहरी र सशस्त्र प्रहरीको टोलीद्वारा स्थानीयको उद्धार। गैँडाकोट 15मा पनि बाढी पस्दा वडाध्यक्षको घरसहित अन्य स्थानमा धान र लत्ता कपडामा क्षति। भरतपुर महानगरपालिका 11 का गोर्खाली टोल र मृगकुञ्ज लगायतका क्षेत्र वर्षाका कारण जलमग्न। स्थानीयका घरभित्रै पानी पसेकोले जनजीवन कष्टकर बन्दै अव्यवस्थित शहरीकरण, नालीको अभाव र कुलो थुनिएका कारण हरेक वर्षायाममा आफूहरू डुबानको समस्यामा भोग्नु परेको स्थानीयको भनाई। काठमाडौँ उपत्यकाका मुख्य नाकाहरूबाट सवारी साधनको आवागमन आज बिहानबाट सुरु। वर्षाका कारण जोखिम बढेपछि हिजो रोकिएका सवारी साधनहरूलाई अहिले गन्तव्यतर्फ पठाइएको जानकारी। विभिन्न ठाउँमा पहिरोले अवरुद्ध भएको मुगलिन नारायणगढ सडक खण्ड दुईतर्फी सञ्चालनमा। यो सडक खण्डमा तुइन खोला, केराबारी र जलबिरेमा पहिरो गएपछि सडक अवरुद्ध भएकोमा तिनै ठाउँको पहिरो हटाएपछि सडक सञ्चालनमा आएको जानकारी। लामो समयदेखि बन्द हेटौँडा कपडा उद्योग अन्तत सरकारले दीर्घकालीन रूपमा सञ्चालन गर्ने उद्देश्यसहित हाल परीक्षण उत्पादनका लागि कार्य सुरु। तत्काल परीक्षण उत्पादन गर्ने र थप रणनीतिक योजनासहित दीर्घकालीन रूपमा पूर्ण क्षमतामा उत्पादन गर्ने स्पष्ट कार्यदिशासहितको प्रतिवेदन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई अध्ययन कार्यदलले बुझाएको जानकारी। गृहमन्त्री सुदन गुरुङ भेट्न आउन लागेको खबर पाएपछि मिटरब्याज पीडित निजगढमै रोकिए। राति उद्योग वाणिज्य सङ्घको सभाहालमा विश्राम गरेर आज बिहान पैदल मार्चमा निस्किन लागेका उनीहरूलाई स्थानीय प्रहरीले गृहमन्त्री सुदन गुरुङ भेट्न आउन लागेको जानकारी गराएपछि त्यहीँ रोकिएको जानकारी। आत्मदाहको प्रयास गरेका सर्लाहीको गौडेता नगरपालिकाका 25 वर्षीय विवेक मण्डलको काठमाडौँ स्थित किर्तिपुर वन अस्पतालमा उपचारका क्रममा आज बिहान निधन। शरीरको 85% भाग जलेका मण्डलको आइसियुमा उपचार भइरहेकोमा आज उनको मृत्यु भएको जानकारी। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका केही स्थान र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना। ललितपुर महानगरपालिकाद्वारा पैदल यात्रीको सुरक्षा बढाउने उद्देश्यले जावलाखेलमा स्मार्ट सेफ्टी ब्यारियर सञ्चालन। यो प्रणालीले ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन गर्दै सडक दुर्घटना न्यूनीकरणमा सहयोग पुर्याउने अपेक्षा। सुनसरीको दोहबी धरान 33 केबी प्रसारण लाइनमा आएको अवरोध हटाउन रातिको समयमा कार्यक्षेत्रमा खटिएको नेपाल विद्युत प्राधिकरणको टोली सवार गाडी दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु, एक कर्मचारी घाइते। संयुक्त अरब इमिरेट्स युएईद्वारा हर्मुज जलमार्गमा आफ्ना दुई तेल ट्याङ्करमा भएको आक्रमणका लागि इरानलाई दोष। युएई र बहराइनका अधिकारीहरूका अनुसार आक्रमणमा एकजनाको मृत्यु, 8 जना घाइते। विश्वकप फुटबलमा आज रातिदेखि सेमिफाइनलका खेल सुरु हुँदै। आज राति पहिलो सेमिफाइनल खेलमा फ्रान्स र स्पेनले खेल्दै। फ्रान्स र स्पेन बीचको खेल मध्यराति 12:45 बजे हुने। इङ्ल्यान्ड र अर्जेन्टिनाको खेल भोलि मध्यराति 12:45 बजे हुने।
स्पेस अपडेटका साथमा।